Good morning students, सर्वप्रथम तपाईलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र आजको यस भिडियो क्लासबाट तपाईलाई क्लास 11 को बिजनेस स्टडीमा एउटा most important questions memorandum of association, हेर्नुहोस् त, मेमोरेन्डम अफ एसोसिएसन जसलाई हामी नेपालीमा प्रबन्ध पत्र भन्नाले के बुझिन्छ, यसमा समावेश हुने बुँदाहरू लेख्नुहोस्। त यो क्वेसन्स यहाँले एक्जामिनेसनमा कसरी लेख्नुहुन्छ भन्ने कुरा यो भिडियो क्लासबाट कम्प्लिट रूपमा बुझाउनेछु। कृपया सुरुदेखि अन्तसम्म यो क्लास हेर्नुहोला। र यो च्यानलबाट मैले यहाँलाई तपाईको एक्जाममा सपोर्ट हुने यस्तै किसिमका इम्पोर्टेन्ट भिडियो क्लासहरू ल्याउनेछु। त्यसैले गर्दाखेरि तपाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस् यो च्यानललाई र नजिकैको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् ताकि यस्तै इम्पोर्टेन्ट भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन जाओस्। त आजको विषयवस्तुतर्फ जाउँ हामी। मैले यहाँलाई देखाइरहेको छु कि प्रबन्ध पत्र भन्नाले के बुझिन्छ। हेर्नुहोस् त, योभन्दा अगाडि पनि जोइन्ट स्टक कम्पनी र बिजनेस स्टडी क्लास 11 को मोस्ट इम्पोर्टेन्ट भिडियो क्लासको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट पनि यहाँले मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू हेर्नुहोला। प्रबन्ध पत्र भन्नाले के बुझिन्छ भन्दाखेरि हामीले जोइन्ट स्टक कम्पनी बुझिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो क्लास हेर्नु भएको छैन भने तल डिस्क्रिप्सन बक्समा दिएको छु त्यसको लिङ्क, त्यहाँबाट हेर्नुहोला। जोइन्ट स्टक कम्पनी स्थापना गर्नको लागि हामीले तीनवटा डकुमेन्टहरूको अति आवश्यक पर्छ, जसमध्ये प्रबन्ध पत्र एउटा मुख्य डकुमेन्ट हो। हामीले तीनवटा डकुमेन्ट आवश्यक पर्दछ, एउटा चाहिँ प्रबन्ध पत्र, दोस्रोमा चाहिँ नियमावली र तेस्रोमा चाहिँ विवरण पत्र। त्यसैले कुनै पनि कम्पनी, कुनै पनि संयुक्त पुँजी कम्पनी स्थापना गर्नको लागि यी चाहिने तीनवटा डकुमेन्टहरूमध्ये प्रबन्ध पत्र चाहिँ एउटा महत्त्वपूर्ण डकुमेन्ट हो। त आज यस भिडियो क्लासबाट यही प्रबन्ध पत्र भन्नाले के बुझिन्छ, यसलाई कसरी लेख्छौँ त हामी, यो कुरा मैले यहाँलाई बुझाउनेछु। मैले यहाँलाई डिस्प्ले गरिसकेको छु। हेर्नुहोस् त, प्रबन्ध पत्र भनेको के हो हामीले यसो छोटोमा मैले यहाँलाई देखाइरहेको छु। प्रबन्ध पत्र कम्पनीको मूल कानुन हो जसको आधारमा नै कम्पनीले आफ्ना हरेक क्रियाकलापहरू सञ्चालन गर्दछ। हामीले प्याराग्राफबाट पनि बुझ्यौँ कि प्रबन्ध पत्र भनेको मूल कानुन हो, जस्तै देशको सञ्चालनको लागि, देशको प्रशासन चलाउनको लागि चाहिँ संविधान देशको मूल कानुन हो। त्यसै गरी कम्पनी सञ्चालन गर्नको लागि चाहिँ प्रबन्ध पत्र त्यो कम्पनीको मूल कानुन हो। यही प्रबन्ध पत्रको आधारमा कम्पनीले आफ्ना हरेक क्रियाकलापहरू सञ्चालन गर्दछन्। अझै मैले यहाँ लेखेको छु, हेर्नुहोस् त, प्रबन्ध पत्र कम्पनीको सबैभन्दा महत्त्वपूर्ण प्रलेख हो। यसले कम्पनीको उद्देश्य तथा अधिकारको वर्णन गर्नुको साथै कम्पनीको अन्य पक्षहरूसँगको सम्बन्ध स्थापित गर्दछ। यसलाई कम्पनीको संविधानको रूपमा लिन सकिन्छ। प्रबन्ध पत्र तयार पार्दा होसियारपूर्वक तयार गर्नुपर्दछ, किनकि यसलाई कम्पनीको मूल कानुनको रूपमा लिइन्छ। यसमा कम्पनीको नाम, ठेगाना, उद्देश्य, पुँजी, दायित्व, सम्झौता जस्ता महत्त्वपूर्ण कुराहरू समावेश गरिएको हुन्छ। त यो प्याराग्राफबाट, यो भिडियो क्लासबाट यहाँले बुझिसकेको हुनुपर्दछ कि प्रबन्ध पत्र भनेको कुनै पनि कम्पनी सञ्चालनको लागि आवश्यक महत्त्वपूर्ण प्रलेख हो, जुन त्यो कम्पनीको मूल कानुनको रूपमा रहेको हुन्छ र यसैको आधारमा नै कम्पनी आफ्ना हरेक गतिविधिहरू सञ्चालन गर्दछन्। त्यो डकुमेन्टलाई नै हामी प्रबन्ध पत्रको रूपमा लिन सक्छौँ। त्यसपछि हामी हेरौँ प्रबन्ध पत्रमा समावेश हुने महत्त्वपूर्ण बुँदाहरू के के हुन्। प्रबन्ध पत्रमा चाहिँ के के कुराहरू समावेश हुनुपर्दछ, के के कुराहरू उल्लेख हुनुपर्दछ, जसलाई हामी contents of memorandum of association पनि भन्न सक्छौँ। त्यसैले प्रबन्ध पत्रमा समावेश हुने बुँदाहरू मैले यहाँलाई डिस्प्ले गरिसकेँ। हेर्नुहोस् त, सर्वप्रथम त कम्पनीको नाम उल्लेख हुनु पर्यो प्रबन्ध पत्रमा कि कम्पनीको नाम के, जस्तै एबिसी कम्पनी, जस्तै सगरमाथा डिपार्टमेन्ट स्टोर, जस्तै चाहिँ कुनै एउटा कम्पनीको नाम हुनुपर्दछ। त्यसले कम्पनीको के नाम हो त्यो कुरा हामीले खुलाउनु पर्दछ एक नम्बरमा। त्यसपछि दोस्रो नम्बर हेर्नुहोस् त, कम्पनीको मुख्य कार्यालय रहेको ठेगाना, कम्पनी कहाँ स्थापित हुन्छ त त्यसको मुख्य हेड अफिस कहाँ छ त्यसको ठेगाना हामी लेख्नुपर्छ। कम्पनीको उद्देश्य, कम्पनीले के प्रोडक्सन गर्छ, के सर्भिस प्रोभाइड गर्छ, त्यो उद्देश्य चाहिँ उल्लेख गर्नु पर्यो। त्यसपछि कम्पनीको उद्देश्य प्राप्त गर्न गरिने कार्यहरू, कम्पनीको उद्देश्य प्राप्त गर्नको लागि के के कार्यहरू गर्छ, उत्पादन, बिक्री, वितरण के के गर्छ, ती कुराहरू उल्लेख गर्नु पर्यो।
त्यसपछि त्यसको अधिकृत पुँजी, यसको मतलब अथराइज्ड क्यापिटल कति रहन्छ त्यो कम्पनीको, त्यो उल्लेख गर्नु पर्यो। सेयर पुँजीको प्रकार र सेयरको सङ्ख्या उल्लेख गर्नु पर्यो। जारी पुँजी भनेको इस्युड क्यापिटलको सङ्ख्या हुनु पर्यो। सेयरको हस्तान्तरण तथा बिक्रीमा लगाइने बन्देजहरू, जस्तै सेयर बिक्री वितरण, सेयर हस्तान्तरण गर्दा केही बन्देजहरू लगाउनु पर्यो, केही शर्तहरू राख्नु पर्यो भने ती कुराहरू पनि उल्लेख गर्नु पर्यो। संस्थापकहरूले लिनुपर्ने सेयरको सङ्ख्या, संस्थापक हुनको लागि कम्तीमा कति सेयर चाहिँ उसले लिनुपर्छ, कति सेयर उसले पर्चेज गर्नुपर्छ, त्यो सङ्ख्या खुलाउनु पर्यो। र दायित्व सम्बन्धी व्यवस्था हुनु पर्यो, सम्झौता हुनु पर्यो र आवश्यक अन्य कुराहरू पनि यसमा समावेश हुनु पर्यो। त्यसैले प्रबन्ध पत्रमा चाहिँ कम्तीमा यी कुराहरू चाहिँ खुलाएर प्रबन्ध पत्र तयार पार्नुपर्छ। त्यसैले यी कुराहरूलाई हामी प्रबन्ध पत्रमा समावेश हुने महत्त्वपूर्ण बुँदाहरूको रूपमा लिन सक्छौँ। Thanks for watching our YouTube channel. यस्तै किसिमका तपाईँको इक्जाम उपयोगी हुने भिडियो क्लासहरू मैले चाहिँ अपलोड गर्दै रहनेछु। त्यसैले च्यानल हेर्दै गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र केही कमेन्ट छ भने कमेन्ट गर्नुहोस्। हस् त, धन्यवाद। Best of luck for your examination.